यो 1तले घर है त। बाटो ट्याक्क यो ठुलो बाटो छ, लगभग यो 14-15 फुटे बाटो। यो 1तला घर हैन। अगाडिको भ्यू दामी छ। यहाँनिर टक्क एउटा गाडी पार्किङ, मजाको गाडी पार्किङ हुन्छ। यो साइडमा पनि गाडी राख्छु भन्दा मिल्छ, ट्याक्सीसम्म दुईवटा पार्किङ मिल्ने रहेछ लगभग। यहाँनिर मजाको स्पेस होइन सर?
हजुर, एकदम राम्रो छ सर, एकदम भने जस्तो खोजे जस्तो।
ल
ल सर, भित्र welcome हजुरलाई।
भित्र यहाँनिर यो ठुलो लिभिङ रुम रहेछ एउटा होइन, उज्यालो दक्षिण साइडतिर झ्याल टक्क।
हजुर, किचन।
यतापट्टि यो बेडरुम, ल यो बेडरुम है त, यसो खिचिहालौँ न।
हजुर,
यो बेडरुम भयो, यो टोयलेट बाथरुम भयो,
पछि यसलाई होस्टेल बनाउन सकिन्छ होइन?
यो तललाई यही बनायो, माथिल्लो तललाई चाहिँ हामीले पछाडि भएको क्या।
पछि होस्टेल बनाउनु हजुरले पछि माथि थप्नु भने त पछि आफ्नो बनाउनु पाउनुहुन्छ नि त।
अनि यो किचन। यता पछाडि पनि ओपन स्पेस छ है सर। यो किचन भयो, यता यति धेरै खुल्ला स्पेस, ल पछाडि पनि खुल्ला स्पेस।
अनि
हेर्नु सर, हेर्नु पछाडि, ल
पछि माथि थप्नु भयो भने रेन्टमा दिन्छ भने रेन्ट
पछाडि पनि लगभग 5-6 फुट त छोड्नु भयो रहेछ है। इनार पानीको छ कि छैन यहाँ? 5 फुट छोड्नु भएको छ। ल यहाँ धारै आउँछ, पानीको इनार त जरुरत हुँदैन, ठिक छ। यो किचन भइहाल्यो,
ठुलै कोठा त होइन।
यसो मिलाएर कुनै 10-15 होला, कुनै के होला।
जहाँ गए चित्त बुझ्दैन मलाई त।
एउटा दुईटा यो भयो, यो पनि ठुलो कोठा है।
यो आफूले बनाएको।
माथि अब आफ्नै जग्गा ट्याक्क बनाउने माथि उसमा यो छत के अरे सेकेन्ड फ्लोरमा होइन,
ल
तपाईँहरू हिँड्दा चाहिँ कसरी हिँड्नुहुन्छ यहाँ माइकहरू चढ्नलाई?
यहीँ छ त, दैलो हो।
ए अहिले अघि हामी आएको बाटो
यहीँ उक्लेर जानुपर्छ, यहाँ ठ्याक्कै उसमै हो, 2 मिनट हो, 2 मिनट
सर्टकट छ त।
माइती चढ्नलाई
पर्दैन, 1 मिनट पर्छ, यही डाँडा त हो, यसो उक्लिएपछि भयो छ।
यो सर्टकट बाटो छ।
यताबाट माथि गयो भने हुन्छ, यहाँ तल गयो भने त हुन्छ होला नि।
तल गयो नि भयो, उता खोला गयो नि भयो, यहाँ त तिनतिर जान्छ क्या।
दुईतिरै छ। हामीले बाटो नचिने माथि र यताबाट बाटो सजिलो छ कि।
यहाँ खोला नि छ उता,
खोला भत्केको पुल निस्किने बाटो।
करिडोर
बोल्ने दुईवटा क्या, दुईवटा भएको छ नि त वरिपरि।
भत्किया पुल निस्किनु त त्यही
एउटामा चाहिँ अहिले गाडी बाइकको सबै चलाउँछ
बोटिङ सोटिङ गर्नु भएन।
छैन, यो त्यति बनाएर तल्लो फ्ल्याट चाहिँ हामीले बलियो बनाइयो, अनि माथिल्लो बिस्तारै गरौँला भनियो। तल्लो चाहिँ
कति लाग्छ एउटा फ्ल्याट बनाउन? तल्लोलाई चाहिँ यति महँगो पर्छ है।
तल महँगो भयो, तल सबै डबल त्रिपल हालेको
मेन यो ग्राउन्डभन्दा तलको महँगो हो, त्योभन्दा माथि त
तल महँगो।
अर्को पछिल्लोमा मापदण्ड अनुसार
यो चाहिँ आफै बस्न भनेर तल चाहिँ पक्का भयो, माथितिर जस्तो बनायो नि धेरै गएर छैन, धेरै कम खर्च यतातिर मान्छेलाई सोध्दा जिल्लो गर्छन्, कसैले पनि बनाएको छैन।
हाइट पनि धेरै उठाउनु भयो रहेछ है। हो
अब आफू
त्यही त, पार्किङ लेभलभन्दा नि हाइट माथि।
सबै कुरा।
पिल्लर कति बाई कतिको हो सर?
हजुर, यो 12 12 ल 45
पिल्लर 12-12को। ल
12 बाई 12को हो पिलर चाहिँ। त्यो
लगभग सानो गाडी त यता राख्छु भने नि मिल्दो रहेछ। बोरिङ त्यहाँ खोल्नु भयो रहेछ, बोरिङ यता एउटा मजाको गाडी अट्दो रहेछ। यो मिलाएर सानो गाडी ट्याक्सीसम्म यता राख्छु भन्दा मिल्यो, दुई दुईवटा भयो भने नभए बाइक।
जग्गा चाहिँ कति भन्यो?
3.5 आना जग्गा,
अच्छा।
3.5 आना जग्गा एक तलाको लगभग बन्यो। कति भयो सर यो घर?
2 वर्ष
2 वर्ष मात्रै भयो है। ल ठिक छ।
कति राख्नु भएको
बेच्ने हेरेर त्यस्तो मैले चाहिँ गरेँ होइन। अब यसो सोच बनाएर यसो जग्गा किनेर छोडिराख्ने भन्ने सोच बनाएर
सिम्पल बनाउनु भएको रहेछ घर।
अब यतातिरको म सिम्पल बनाएँ, एकदम सिम्पल, तल्लोलाई गरेँ। अब पछि अब आफूले माथि बनाउने भनेर प्लान बनायो, त्यो प्लान फेल खायो, त्यो प्लान फेल खायो।
मन पऱ्यो भने रेट मिलाउनुहुन्छ। अब
मन पर्नु पऱ्यो
घर भन्ने पनि ठाउँमा भयो भने चाहिँ मलाई त्यति मन पर्यो होइन।
ठाउँ त यो लोकेसन एकदम
अब घर त आफूले बनाएर पनि चित्त बुझ्दैन,
घर त इन्टेरियर डिजाइन अलिकति
हो
अनि अर्कोले बनाएर के चित्त बुझिन्छ ल भन्नुहोस् न।
तपाईँले थप्नुभयो भने
एउटा कम्प्रोमाइजमा हिँड्ने हो कि
हो, सही भन्नु।
जस्तै आफै बनाउनु भने केही न केही कमी कमजोरी हुन्छ कि बनाउँदै जाँदा
हामीले त्यही त भन्छ कि यो
कति हुन्छ कति चित्त केसैमा पनि बुझ्दैन कि।
होइन। मेन चाहिँ जरा हेर्ने हो होइन, पिल्लर तलबाट बनावट कस्तो छ,
लोकेसन।
मेन भने यसलाई पछि माथितिर त
बाहिरको डिजाइन त चेन्ज गर्न मिलिहाल्यो नि।
बस्ने बनाएको घर त अलिकति बलिया होला नि है, अब बेच्न बनाएको घर चाहिँ अलिकति
लोकेसन हेर्ने हो। होइन होइन।
त्यो त हे सब सोद्धा थाहा हुन्छ, घर कसरी
विश्वास कम हुन्छ।
यो चाहिँ हेर्नु, यो चाहिँ बस्नै बनाउनु भएको
बन्यो भने सबै थाहा हुन्छ, अरूले भन्दैन
हजुर हजुर।
कि यहीँबाट नै थाहा हुन्छ।
हो।
थाहा भइहाल्छ नि हेर्दै।
बेच्ने बनाउने चाहिँ म्याक्सिमम् कम्प्लिटै गर्छ।
त्यही त, उहाँको समस्या अनुसार अब होइन अब।
अब त्यो आफ्नो एउटा समस्या हुन्छ, त्यो
ल बसौँ सर, बसौँ, ल बस्नु बस्नु।
छैन।
ल बस्नु सर।
यस्तै छ।
ल अब लोकेसन हेर्नुहोस्
यसो सरेर उतातिर आफ्ना सबै उता छ न, उता एउटा जग्गा किनेर खाइराख्नु भन्न खोजेँ मैले।
कहाँ घर तपाईँ कहाँ बाहिर?
मेरो गोर्खा
हामी उहीँ नजिकै हौँ, एउटै वरिपरि।
वरिपरि।